दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक दुई ग्रामको मुख्य आयोजना तथा ग्रामभरका स्वनिर्भर समूहका सदस्यहरू, भिभिडी, आशा तथा स्वास्थ्य सम्बन्धी कर्मीहरू लगायतको सक्रियतामा शुक्रबार विश्व पर्यावरण दिवस भव्यताको साथ पालन गरियो। स्थानीय कोलबुङ निम्न बुनियादी पाठशाला प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चा, पञ्चायतका विभागीय अधिकारीहरूसँगै सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा स्वच्छ भारत मिसन छलफल, गाउँ सरसफाई अभियानको योजना र कार्यान्वयन, ठोस फोहोर व्यवस्थापन र उचित फोहोर व्यवस्थापन अभ्यासहरूको बारेमा जागरुकतासँगै क्षेत्रको सरसफाई र वातावरणीय सरसफाई कायम राख्न स्व सहायता समूह एसएचजी को भूमिका र जिम्मेवारीहरू तथा स्वच्छ र स्वस्थ गाउँ बनाउन समुदायको सहभागिता लगायतका विषयहरूमा विशेष चर्चा परिचर्चा गरियो। यसको साथमा कार्यक्रमको अवसरमा वृक्षारोपण समेत गरियो। यसैबीच ग्राम पञ्चायत क्षेत्रमा स्वच्छ भारत मिसन र ठोस फोहोर व्यवस्थापन गतिविधिहरूको सफल कार्यान्वयनको लागि सम्बन्धित सबैलाई ग्राम पञ्चायत प्रधानद्वारा अनुरोध गरिएको छ।
र आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उसमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र हजुरहरूले पनि आफ्नो आफ्नो घरमा केही गर्नुभयो होला, एउटा फुलदानी भए पनि रोप्नुभयो होला है। र त्यो भयो। र अर्को कुरो, मेन कुरो चाहिँ म के भन्छु भने नि, उहाँ सरले अस्ति पनि मलाई भन्नुभएको थियो, आज पनि म के भन्छु भने उहाँहरूले यसरी जुन चाहिँ ग्रामसभा बोलाउनुहुन्छ होइन, ट्वाइस इन the year होइन, वर्षको दुईपल्ट हुन्छ। हेर्नुहोस् है, वर्षको ग्रामसभामा यो मैले पनि गरेको छु, किन एसएचजी ग्रुपमा म पनि छु, मिटिङमा कोही पनि आउँदैन, बाहिर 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 कुरा गर्दै हिँड्छ। तपाईँहरू यसरी ग्रामसभामा आउनुभयो भने छर्लङ्ग सबै कुरो बुझ्नुहुन्छ। त्यहाँदेखिको तपाईँहरूले छर्लङ्ग बुझ्नुहुन्छ के के हुँदो रहेछ हाम्रो ग्रामभित्र, के के हुँदै भएको छैन रहेछ, त्यो कुरो नभएको खण्डमा तपाईँहरूले क्वेसन पनि गर्नु सक्नुहुन्छ, हो कि? त्यस कारणले गर्दाखेरि हिजो एसएचजी ग्रुपलाई अब उहाँहरू बाध्य हुनुभयो। खासमा चाहिँ हाम्रो यहाँ पाँचवटा जिपीमा प्रत्येक पाँचजना पाँचजना आएको भए पनि यो पुरा फुल हुनुपर्थ्यो, तर कोही पनि आउनुहुन्न। हेर्नुहोस्, र किन नआएको तपाईँहरू भने आफ्नो व्यस्ततालाई एकछिन साइड राखेर हाम्रो गाउँलाई बनाउनुको लागि, हाम्रो क्षेत्रलाई बनाउनुको लागि हामी आउनुपर्छ। आएर ग्रामसभामा बुझ्नुपर्छ। बुझिसकेपछि हामीले के के गर्नुपर्ने छ भनेर हाम्रो नलेजमा त्यो कुरो बस्छ। हेर्नुहोस् है, यहाँ उहाँहरू आइसिडिएसकोहरू हुनुहुन्छ, यहाँ आशाकर्मीहरू हुनुहुन्छ, या अर्को भिबिटी भन्नुहुँदैछ उहाँहरू हुनुहुँदैछ होइन। अहिले जुन प्रकारले अन्डर एजमा नानीहरू प्रेग्नेन्ट हुँदैछ त्यो कुरोहरू हामीले बुझ्नुपर्छ र घरको आमाहरू पनि विशेष चाहिँ आएको हुनुपर्छ। हेर्नुहोस्, यो फोनले गर्दा धेरै मान्छे बिग्रिसकेको छ, यो कुरोहरू पनि तपाईँहरूलाई थाहा छ होइन। यस कारणले गर्दा त मेरो रिक्वेस्ट, काइन्ड रिक्वेस्ट है, एउटा जनप्रतिनिधि भएको हैसियतले तपाईँहरूलाई म एउटा रिक्वेस्ट चाहिँ म हात जोडेर गर्छु। अब यो पालि जे जसो भयो भयो, तर नेक्स्ट जुन हाम्रो ग्राम सभा हुन्छ त्यतिखेर चाहिँ प्रचुर मात्रामा तपाईँहरू आइदिनुहोस् र बुझेर जाइदिनुहोस्। त्यति नै हो, धन्यवाद।
यहाँनिर कति भाषा जान्ने छ जसको चाहिँ हामी यहाँ अब हाम्रै उदाहरण लिउँ न, हाम्रो प्रधान साहब, हाम्रो यहाँनिर धेरैजना लेप्चाहरू हुनुहुन्छ होइन, उहाँहरू भेट्दाखेरि आफ्नो भाषामा हामी जान्दैछौँ, उहाँले के बोले बोल्यो होइन। अब हुन त अब यो एकअर्काको भाषा जान्नै पर्छ, राम्रो हो भन्नु चाहेको चाहिँ होइन मैले, तर अब आफ्नो भाषा आफ्नो संस्कृति जगेडा गरेको राम्रो। तर भारतवर्षमा चाहिँ कुनै पनि इम्प्लिमेन्ट गर्नु चाहिँ कुनै पनि चिज साह्रो चाहिँ यहाँ चाहिँ मेन ड्रब्याक चाहिँ के हो, जनसङ्ख्या हो नि त। अब यहाँनिर अब भारतवर्ष तपाईँको देख्नै भएको छ न्युज जो जसले फलो गर्नुहुन्छ कम्ती है। अब हाम्रोमा चाहिँ फेरि त्यस्तो कुरा आएन, धनी मान्छेको जुन चाहिँ लेयर छ त्यो धेरै माथि छ, गरिब मान्छेहरूको हाम्रोमा जनसङ्ख्या ज्यादा छ नि त। र यसको निम्ति चाहिँ के छ, देशमा छ जो तपाईँको के भन्छ यसमा हुनुहुन्छ, के अरे भिबिडीमा हुनुहुन्छ, जो हेल्थसँगै सम्बन्धित छ, तपाईँहरू पनि एसएचजीमा त छ नि त होइन, किनभने तपाईँहरू एसएचजीको मेम्बर छ, मलाई याद छ सिसिएफ दिँदाखेरि तपाईँहरू लोनको त्यही हिसाबले त तपाईँहरूले डिस्ट्रिब्युसनहरू गरेर चलाइरहनु भएको छ। र एसएचजीको कुरा निस्किहाल्यो, एसएचजीको जुन चाहिँ तपाईँहरूले सिसिएफको जुन चाहिँ फाइदा उठाउनु भइरहेको छ नि, क्यास क्रेडिट फेसिलिटी, जसको चाहिँ तपाईँको 3 नम्बर या 4 नम्बरसम्म ग्रेडिङ भइसक्यो, तपाईँहरूको त अब फन्डिङको राम्रै अवस्था छ। र पैसा बाँडिसकेपछि चाहिँ कुनै न कुनै एउटा हेल्दी प्रोजेक्ट चाहिँ गर्नुहोस् है, पहिलाको लोन तिर्नु खालि चाहिँ होइन।
जसले पनि पैसा त्यसरी खालि घुमाइरहेको हुन्छ होइन। यो तपाईँहरूलाई खालि दोसाएको होइन, यो सबैलाई भनेको मैले, किनभने यो अन्य जिपीको पनि यही छ अवस्था है। तपाईँहरूले कमाउनु सकोस्, पहिल्यै कताबाट इएमआई या के गरिरहेको हुँदो रहेछ कि त्यो आइसकेपछि चाहिँ तिर्छ, अन्त त्यो त होइन नि त खासमा त है।
र विशेष गरी आज 5/6/2026 को दिन जुन वर्ल्ड इन्भाइरोमेन्ट डेको विशेष दिनमा आज हामीलाई अस्ति 5 तारिक, 3 तारिकदेखि नै हामीलाई प्रोग्राम जुन ब्लकबाट हामीले विशेष एउटा टपिक दिएको थियो, त्यसमा चाहिँ के छ भन्दाखेरि स्वच्छ गाउँ सुरक्षित जलवायु भन्नेमा चाहिँ हामीलाई 3, 4, 5 आजसम्म कन्टिन्यू हामीलाई प्रोग्राम दिएको थियो। सो त्यही प्रोग्राममा हामीलाई के थियो भन्दाखेरि क्लिनलिनेस ड्राइभ हामीले अनि एसबिएम हामीले कस्तो प्रकारले म्यानेज गर्न सक्छौँ, अनि अरू चाहिँ हामीले यो सलिड वेस्ट म्यानेजमेन्ट कसरी गर्न सक्छौँ भनेर, अनि विशेष आजको चाहिँ 5 तारिक वर्ल्ड इन्भाइरोमेन्ट डेकै दिन चाहिँ हामीले एउटा ग्राम सभालाई कन्डक्ट गरेर जीपी अन्तर्गत ग्राम सभा राखेर हामीले यही एसबिएम सलिड वेस्ट म्यानेजमेन्टहरू विभिन्न यो विषयहरूमा क्लिनलिनेस विषयहरूमा हामीले यो पब्लिकसँग आजको विशेष ग्राम सभामा राख्नु थियो र हामीले यो सबै कुरालाई राखिदिएका छौँ। र आजको विशेष उपस्थिति हाम्रो गाउँबाट विभिन्न वार्डबाट अनि आशा, आइसिडिएस, भिबिडी सबैजनाको उपस्थितिमा आजको हामीले प्रोग्रामलाई सफल गर्न सकेका छौँ र यति भन्दै म धन्यवाद भन्न चाहन्छु।
भिबिडी सुपरभाइजर निर्मला भट्टराई। र विशेष आज हाम्रो स्पेसल ग्रामसभा थियो, जुन स्पेसल ग्रामसभामा चाहिँ हामी सबै नै उपस्थित भएका थियौँ, जिपी स्टाफ अनि हाम्रो प्रधान सर। र त्यसमा सरले धेरै कुरा त भनिहाल्नुभयो र एउटा चाहिँ हिजो पनि हामीले वृक्षारोपण चाहिँ हामीले अब पर्यावरण दिवसमा चाहिँ आज नै वृक्षारोपण हुन्छ खासै हो भने चाहिँ, तर हामीले चाहिँ अब डेली नै गर्नु राम्रो भनेर हिजो नै हाम्रो पोर्टलमा हामीलाई चाहिँ ब्लकबाट हिजो नै गर्नु 4 तारिक भनेकोले गर्दा हिजो भिबिडी र एसएचजीहरू पनि प्राय ठाउँको चाहिँ एसएचजीहरू पनि मिलेर हिजो नै हामीले वृक्षारोपणहरू पनि गऱ्यौँ र आजको हाम्रो ग्रामसभा पनि एकदम मजाले नै भयो। अब जति सक्दो बोलाएकोमा धेरै जसो चाहिँ आइदिनु भयो होइन, त्यसमा अब राम्रोसँगले नै भयो। र योभन्दा अगाडि अब यतिमा नै मेरो सानो भनाइ यतिमा समाप्त गर्छु।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.com मा।